विष्णु महाजनले जुन कुरा उठाउनु त्यो सामाजिक अपराध हो, त्यो जघन्य अपराध पनि हो। त्यस्तो जघन्य अपराध हुनुका बावजुद पनि धेरै मान्छेहरू जातीय छुवाछुत गरेर पनि दण्डित भएका छैनन्। यद्यपि कानुनले, संविधानले त्यसलाई वर्जित गरेको छ, तर पनि जुनसुकै कारणले भए तापनि न्यायाधीशको बनावट आदि इत्यादि समाजको बनावट यी आदि कारणले गर्दाखेरि जातीय छुवाछुत गर्ने मान्छेहरू दण्डित भएका छैनन्। छुवाछुत गरेर पनि दण्डित भएका छैनन्, ती त पाइहाल्छन्। यहाँ त के हो भने यस्तो चाहिँ अपराधमा दण्डित भएको व्यक्ति नहोस् भनेर हो। भनेपछि यो राख्दा के भयो त? जातीय छुवाछुतलाई पनि त्यस्तो अपराध गर्यो भने त्यसबाट चाहिँ सजाय पाएको रहेछ भने उसले नपाउने हो। भनेपछि यहाँ राख्दा के भयो त? सामान्य व्यक्तिगत अपराधको बारेमा हामी यत्रो कुरा गर्ने, सामाजिक अपराध त्यस्तो अपराधको बारेमा झन् कुरा नगर्ने। यदि अरू ऐन कानुन राखेको छैन भने पनि अब राख्नुपर्छ। यो सामाजिक अपराध हो, जघन्य अपराध हो, हामीले यसलाई हल्का रूपले लिन हुँदैन। यो आफै हटिहाल्छ, के अरे हामीले यो गर्नै पर्दैन भन्ने जानु हुँदैन। किनभने समाजमा के पाइन्छ भने म अलिकति राख्ने भन्छ मानिसहरू चाहिँ हामीले के भन्छ भने पढे लेखेपछि यो भइहाल्छ, त्यस्तो होइन। मान्छेले आर्थिक अवस्था राम्रो भएपछि छुवाछुत हटिहाल्छ होइन। करोडपति दलितका विरुद्ध पनि छुवाछुत भएकै छ, सांसदका विरुद्ध पनि छुवाछुत भएकै छ। हाम्रो यहाँ सांसदहरू दलित हो भन्ने आधारमा दलित थाहा पाएपछि धेरै पाउनुहुन्न। तुलप्रसाद विश्वकर्माजीको त्यो कथा व्यथा छ। यस्तो भइसकेपछि अनि त्यसलाई चाहिँ गम्भीर रूपमा नलिएर हुन्छ? गम्भीर रूपमा लिनै पर्ने हुन्छ, गम्भीर अपराध हो त्यो, त्यसैले यसमा राख्नुपर्छ भन्ने मेरो पनि जिज्ञासा मानिसहरू छ।
हाम्रो सामाजिक यथार्थलाई के स्वीकार्नुपर्छ भने हामी सबै समाज परिवर्तन गर्न लागेका मानिसहरू यहाँ छौँ, छुवाछुत मुक्त समाज बनाउन लागेका मानिस हामी यहाँ छौँ। तर हाम्रो समाजको रियालिटी के हो भन्दाखेरि अझै पनि छुवाछुतको भावना राख्ने मान्छेहरू छन्। ती सबैलाई हामी एकैचोटि चाहिँ उनीहरूको मनमा भावना छ त्यो आधारमा दण्डित गर्न सक्दैनौँ, तर गल्ती गऱ्यो भने दण्डित गर्छौँ। ती मान्छे सुध्रिन पनि सक्छन्। 18-20 वर्षको मान्छेले त्यो खालको गल्ती गर्न सक्छ, भोलि ओहो मैले गल्ती गरेछु, यस्तो त गर्न नहुने रहेछ, हामी सबै मानिस बराबर छौँ भनेर उसले त्यसलाई रियलाइज गर्न सक्छ अर्को स्टेजमा पुग्दाखेरि। त्यसैले हामीले कानुन बनाउँदाखेरि अपराधहरूलाई पनि हाम्रो कानुन निर्माण हामीले क्वालिफाई गरेका हुन्छौँ, कुन अपराध कुन श्रेणीको हो। जस्तो नैतिक पतन देखिने, फौजदारी देखिने भनेका जघन्य अपराध हुन्छन्, बलात्कार होइन, हत्या, यस्ता यी यहाँ केही त हामी क्वालिफाई नै गरेका छौँ। त्यसैले सबै अपराधहरू समान श्रेणीका हुँदैनन्। त्यसैले मान्यज्यूको भावनासँग मेरो असहमति होइन, सहमति छ, तर कानुन निर्माणमा चाहिँ त्यसलाई सिद्धान्त बनाएर जाँदाखेरि हामीले अरू कानुनहरूमा पनि यही कुरा राख्दै जानुपर्ने हुन्छ, अलि त्यसो नगरौँ भन्ने मात्रै हो।